नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ रोक्न भारतबाट विद्युत आयात, चुहावट नियन्त्रण, उत्पादन गृहको मर्मत, जलाशय संरक्षण र प्रसारण लाइन व्यवस्थापनलाई प्राथमिकता दिँदै आएको छ।
फ्यान लगायतका अरू पनि इनर्जी इफिसियन्सीका प्रोग्रामहरू अगाडि बढाउनु पर्ने चाहिँ छ। हामीले इनर्जी इफिसियन्ट प्रडक्टहरू नेपालमा धेरै युज गरिसकेको अवस्था छैन। यसमा धेरै नै हामीले काम गर्नुपर्ने छ। हामीले Energy Efficiency and Loss Reduction Department भनेर छुट्टै एमडीको डाइरेक्ट अन्तर्गत एउटा डिपार्टमेन्टै खुलाएका छौँ।
प्राधिकरणले दैनिक 1350 मेगावाट विद्युत आवश्यक रहेको जनाएको छ। तर अहिले 1100 मेगावाट मात्र विद्युत आपूर्ति भइरहेको छ। कुलेखानी सहित अन्य आयोजनाबाट दैनिक 850 मेगावाट विद्युत उत्पादन भइरहेको छ। भारतबाट दैनिक 300 मेगावाट विद्युत आयात गरिएको छ। विद्युतको माग बढिरहेका बेला प्राधिकरणले 26% चुहावटलाई 23%मा झारेको छ। यसलाई हरेक वर्ष 3%का दरले घटाउने योजना पनि प्राधिकरणले बनाएको छ।
सरकारले पनि आगामी 8-10 वर्षभित्र 10,000 मेगावाट होइन 17,000 मेगावाट चाहिन्छ भनेर एउटा चाहिँ बजेट भाषणमै आएको अवस्था पनि छ। त्यो रेसियोलाई मेन्टेन गरेर कसरी चाहिँ रन अफ रिभर प्रोजेक्टहरूलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामी गर्दैछौँ।
भूकम्पपछि बन्द 111 मेगावाटको रसुवागढी र 102 मेगावाटको मध्य भोटेकोशी सहितका आयोजना निर्माण सुचारू गरेको छ। अघिल्ला दुई आर्थिक वर्ष 8 अर्ब 89 करोड घाटामा रहेको प्राधिकरणले यो वर्ष 97 करोड 89 लाखमा सीमित गरेको छ।
अलिकति दिउँसो भए पनि इनर्जी थप हुन्थ्यो। लिड ल्याम्पले अथवा इफिसियन्ट ल्याम्पहरूले अलिकति डिमान्ड घटाउँथ्यो, पिकको डिमान्ड घटाउँथ्यो, इनर्जी पनि घटाउँथ्यो तर पिकको डिमान्ड घटाउँथ्यो मेनली। अब यस्ता कुराहरूबाट चाहिँ हामीलाई धेरै फ्लेक्जिबल हुनलाई, सिस्टम फ्लेक्जिबल हुनलाई सपोर्ट हुन्थ्यो।
प्राधिकरणले सिएफएल बल्ब खरिद प्रक्रियामा मन्त्री परिषदबाटै त्रुटि भएको स्वीकार गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ तीर्थ नेउपाने, काठमाडौँ।